आज म नेपाली लोककथा भाग 1 अन्तर्गत नेपाली नैतिक कथा कालिदास र सरस्वतीको कथा भन्न गइरहेको छु। सुनौ है त। कालिदास एकपटक भ्रमणको क्रममा एउटा गाउँमा पुगे। उनी एकदमै तिर्खाएका थिए। एउटा घरको ढोकामा पुगेर उनले ढकढक ढकढक गर्दै पानी मागे। ढोकामा उभिएकी एक युवती र ज्ञान हासिल गरेर चर्चित भइसकेका कालिदास बीच रोचक संवाद भयो। कालिदासले भने, कृपया पानी दिएर पुण्य कमाउनुहोस्। युवतीले भनिन्, मैले तपाईँलाई चिनेकै छैन, आफ्नो परिचय दिनुहोस्, म अवश्य पानी दिनेछु। कालिदासले भने, म पाहुना हुँ, कृपया पानी दिनुहोस्। यसै क्रममा युवतीले जवाफ दिँदै भनिन्, तपाईँ कसरी पाहुना? संसारमा त दुईवटा मात्र पाहुना हुन्छन्, एउटा धन अर्को यौवन। यिनीहरू आउन र जानमा समय लाग्दैन। सत्य कुरा भन्नुहोस्, खासमा तपाईँ को हुनुहुन्छ? तर्क दिँदा दिँदा हैरान भएका उनी अलि हताश भइसकेका थिए र कालिदासले भने, म सहनशील हुँ, अब पानी दिनुहोस्। युवतीले, होइन, सहनशील दुई मात्र हुन्छन्। पहिलो पृथ्वी, जसले पापी र धर्मात्मा सबैलाई बोकेकी हुन्छन्। उनको छाती चिरेर बिउ रोप्नेलाई पनि फल दिन्छन्। अर्को सहनशील हो वृक्ष, जसले ढुङ्गाले हान्दा पनि फल दिन्छ। तपाईँ सहनशील होइन, साँचो कुरा बताउनुहोस्। कालिदास लगभग तनावपूर्ण अवस्थामा पुगिसकेका थिए। त्यही पनि थप तर्क गर्न थाले र भने, म हठी हुँ। युवतीले भनिन्, फेरि झुट, हठी त नङ र कपाल मात्र हुन्छन्, जति काट्नुहोस् पटक पटक आउँछ। सत्य कुरा भन्नुहोस्, यहाँ को हुनुहुन्छ? कालिदासले आफूलाई अपमानित भएको महसुस गरे। उनी लगभग पराजित भइसकेका थिए। त्यसै क्रममा कालिदासले भने, त्यसो भए म मूर्ख हुँ। युवतीले कालिदासको जवाफ सुनेर भन्छन्, होइन, तिमी मूर्ख कसरी हुन सक्छौ? मूर्ख त दुई हुन्छन्। पहिलो राजा, जसले आफ्नो अयोग्यताको बावजुद पनि योग्यहरूमाथि शासन गर्दछन्, र अर्को मूर्ख दरबारका पण्डित हुन्, जसले राजालाई खुसी बनाउन गलत तर्क गरेर पनि झुटलाई सही साबित गर्छन्। यसपछि केही बोल्न नसकेपछि कालिदास युवतीको पाउ परे र पानी माग्न थाले। युवतीले भनिन्, उठ्नुहोस् महानुभाव। आवाज सुनेर कालिदासले माथि हेर्दा त उनी साक्षात् सरस्वती रहेछन्। अनि कालिदास झन् नतमस्तक भए। सरस्वतीले भनिन्, शिक्षाबाट ज्ञान हासिल गर्नुपर्छ, न कि अहङ्कार। तपाईँले शिक्षाको बलबाट प्राप्त गर्नुभएको मान र प्रतिष्ठालाई नै आफ्नो उपलब्धि मान्नुभयो र घमण्ड गर्नुभयो। यसकारण तपाईँको तेस्रो नेत्र खोल्न म यहाँ आएकी हुँ। कालिदासले आफ्नो गल्ती महसुस गरे र टन्न पानी पिएर फर्किए। साथीहरू, यसबाट हामीले के शिक्षा लिन सक्छौँ भने विद्वतामाथि कहिल्यै घमण्ड नगर्नुहोस्। यही घमण्डले तपाईँको विद्वता नष्ट गरिदिनेछ। तपाईँहरूलाई आजको यो कथा कस्तो लाग्यो? सुनेर प्रतिक्रिया दिनुहोस् है त।